केपी शर्मा ओली नेतृत्वको सरकार बनेको यस कारणले हो भनेको यो हो कि कमजोर सरकार हुँदाखेरि राम्रो काम हुन सकेन, अस्थिर सरकार हुँदा राम्रो काम हुन सकेन, जनताको निराशालाई चिर्न सकेन। बलियो सरकार बन्यो कङ्ग्रेस र एमाले मिलेर, तर दुई दिनको पानीले यति बलियो सरकारलाई कमजोर किन देखायो?
अब मुख्य कुरा के हो भने तपाईँहरूले भने जस्तो त्यो हाम्रो कोणबाट हो, सत्ताको कोणबाट चाहिँ बलियो उहाँहरूलाई कसरी हुनु परेको छ भने सत्ता त अहिले बलियै छ, किनभने अर्कोले चुनौती दिन सकेका छैन। उहाँहरूलाई चाहिँ सरकार बदलिरहनु भन्दा स्थिर रहनु, त्यो स्थिर के का लागि भन्ने छैन, स्थिर रहनु नै उहाँहरूको लागि उपलब्धि हो। तर हामीले त के खोज्छौँ भने स्वाभाविक हो, हामीले हाम्रो सरकार हुनुको मतलब, सरकार बलियो हुनुको मतलब, सरकार स्थिर हुनुको मतलब त नागरिकलाई चाहिँ नागरिकमा रहेका निराशाहरूलाई चिर्न, उनीहरूको चाहिँ सेवा प्रवाहलाई द्रुत गतिले सम्बोधन गर्न र उनीहरूलाई चाहिँ जुन कुरा चाहिएको छ आज होइन, त्यसलाई चाहिँ संक्षिप्तमा भन्ने हो भने घाँस बाँस कपासको समस्या होइन, त्यसलाई समाधान गर्नका लागि सरकारको चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णयहरू त्यहाँ हुनु पर्यो अथवा उनीहरूको नीति तथा कार्यक्रम त्यसमा अभिव्यक्त हुनु पर्यो। तर विगत धेरै वर्षदेखि तपाईँ हेर्नुभयो भने हाम्रोमा चाहिँ सरकार स्थिर हुनु भनेको, सरकार बलियो हुनु भनेको उहाँहरूलाई के लाग्छ भने गणितीय रूपमा चाहिँ हामीलाई परिवर्तित चाँडो परिवर्तन गर्न नसकोस्, हाम्रो सरकार बनिसकेपछि अर्कोले चाहिँ त्यो सरकार गिराउन नसकोस्, यसबाट उहाँहरूले चाहिँ त्यसको स्थिरता जुन खोज्नुहुन्छ, यो एउटा तहसम्म त्यो स्थिरता खोज्नु नराम्रो कुरा होइन, होइन। जति सरकार स्थिर भयो, बलियो भयो, त्यति नै डेलिभरीमा पनि उसको चाहिँ राम्रो चाहिँ सेवा प्रवाहमा पनि उसको काम अलिकति तीव्र गतिमा देखिन्छ भन्ने हो। तर हामी कहाँ चाहिँ त्यो छैन। जब आफू ढुक्क हुन्छ त्यसपछि उसले के ठान्छ भने अब सरकारलाई चुनौती छैनन् भने यति नै हो सरकारको काम।
भनेको अहिले यो केपी ओली नेतृत्वको सरकार पनि देश र जनताको निम्ति विपदमा बलियो देखिएन होइन त? त्यसो भए
विपदमा त उनीहरूको विपदमा त हाम्रो स्ट्राटेजी नै छैन। सबभन्दा पहिलो कुरा त के हो भने कुनै पनि काम गर्नका लागि एउटा तपाईँको चाहिँ गोल चाहिन्छ कि, त्यस कारणले हाम्रो सरकारको पहिलो कुरा लक्ष्य छैन। जुन लक्ष्य छैन त्यो सरकार चाहिँ सुतेरै बस्ने हो। आज मात्रै होइन, यो विपत्ति त हामी कहाँ हरेक वर्ष आउँछ, कहिले ठुलो आउला कहिले सानो आउला, सानो वा ठुलो मात्रै हो। आज राजधानीमा आयो, धेरै ठुलो चाहिँ ध्वनि सुनियो, तर यही प्रकारको चाहिँ तराईमा त सधैँ आइरहेकै थियो, पहाडमा सधैँ आइरहेकै थियो। भन्दाखेरि हामीले चाहिँ पहिलो कुरा त राजधानीमा नभई हामीले विपत्ति मान्दैनौँ, एउटा त्यो समस्या छ। पहिल्यैदेखि नै केन्द्रीकृत सत्ताको असाध्यै केन्द्रवादी सोच छ। र अर्को कुरा हाम्रा चाहिँ शासकहरू कहिल्यै पनि नागरिक उत्तरदायी होइनन्, नागरिकप्रति उत्तरदायी नै भएनन् उनीहरू। 5 वर्ष चुनावमा जानु बाहेक त्यति बेला चाहिँ नागरिकलाई तपाईँले नमस्कार गरेको पनि सुन्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ होइन। त्यसबाहेक हाम्रो चाहिँ लोकतन्त्र यति औपचारिक छ कि त्यो चुनावमा बाहेक नागरिकसँग जानै पर्दैन कि उनीहरूलाई त्यो कमिटमेन्ट गर्नै पर्दैन, हो।
त्यति टेक्निकल छ